नमस्कार। तमु ल्होसार पर्व तमुसमाज नर्वेले पहिलोपटक नर्वेको ओस्लो नजिकै यही डिसेम्बर 30 तारिक अर्थात् पौष 15 गते 2081 का दिन विभिन्न सांस्कृतिक गतिविधि र परम्परागत विधिहरूको माध्यमबाट मनाएका थिए। कार्यक्रममा नर्वेको ओस्लोमा बसोबास गर्नुहुने नेपालीहरूको भव्य उपस्थिति रहेको थियो। उक्त प्रोग्राममा विशेष गरेर गुरुङ महिलाहरू तथा दाजुभाइ दिदीबहिनीहरूले, महिलाहरूले प्रायः जसो घलेक, लुङ्गी, पटुका पहिरन साथै हातमा परम्परागत चुरा, गलामा हरियो पोते, जन्तर जस्ता लगाएका थिए भने पुरुषहरूले सेतो कछाड, सेतो भोटो, स्कोट र ढाका टोपी लगाएर नेपालको कला संस्कृतिले झल्केको देखिन्थ्यो। अहिलेको समयमा नर्वेको मौसम बाहिर अति चिसो छ, तर उक्त कार्यक्रममा भने हलभित्र यी यस्तै पोसाक र यी यस्तै कार्यक्रमले हल चाहिँ तातिएको थियो। उक्त कार्यक्रममा सांस्कृतिक नृत्य, गीत, रोधी गीत, साङ्लो नृत्य, ढोल र परम्परागत भाका तथा नेपाली भेषभूषाले विदेशमा कार्यक्रम गरे जस्तो लाग्दैनथ्यो।
धन्यवाद कलाकार बहिनीहरूलाई यति राम्रो प्रस्तुतिको लागि। अब भने हामी तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ
विभिन्न कलाकार, नर्वेमा रहनुभएका कलाकारहरूले यी विभिन्न लोक संस्कृति तथा आफ्नै भाषागत गीतहरूमा आफ्नो नृत्य प्रस्तुत गर्नुभएको थियो।
झोरा नृत्य।
कार्यक्रमको हलभित्र यी नै दृश्यहरू, यी यस्तै नृत्यहरू र परम्परागत शैलीका चुड्का जस्ता गीतहरूले प्राय नेपालीहरूको नेपाली पोसाक र महिलाहरूको यस्तै पोसाकले गर्दाखेरि कार्यक्रम विदेशमा गरेको जस्तो लाग्दैनथ्यो। नेपालकै कुनै गुरुङ समुदायहरूको बिचमा यो कार्यक्रम गरेको जस्तो झल्को त्यो हलभित्र देखिन्थ्यो। प्रायः त तमु गुरुङ समुदायमा यो तमु ल्होसार अत्यन्त महत्त्वपूर्ण सांस्कृतिक एवं सामाजिक रूपमा मानिन्छ। यो पर्वले धार्मिक, सांस्कृतिक र सामाजिक र समुदायभित्रको मेलमिलाप, एकता र आपसी सम्बन्धलाई बलियो बनाउने काम गरेको पाइन्छ। प्राय गरेर आजको दिन तमु ल्होसार पर्व विश्वमा छरिएर रहनुभएका नेपालीहरूले यी यस्तै तरिकाले मनाउने गर्नुहुन्छ। तमु ल्होसार गुरुङ समुदायले मनाउने विशेष पर्व हो, जसले नयाँ वर्षको सुरुवातको सङ्केत गर्दछ। यो पर्व तमु ल्होसारको परिकृत समुदायको नयाँ वर्ष हो। आफ्ना परम्परागत पुर्खा र सांस्कृतिक जरा सम्झने काम गर्दछ। परम्परागत पोसाक लगाउँदछन्। विशेष गरेर भोजन आयोजना गरेर साथीभाइ र आफन्तहरूलाई मिलेर बनाउँछन्। पर्वको समयमा सेलरोटी, मौसमी मासु, चामलको रोटी र छ्याङ परम्परागत रक्सी तयार पारिन्छ र आउने पाहुनाहरूलाई यी परिकारहरूले स्वागत।
परम्परागत जीवनशैली र रहनसहनलाई झल्काउँछ। प्राय गरेर नेपालभरका विभिन्न स्थान जस्तै पोखरा, काठमाडौँ र गुरुङ बाहुल्य क्षेत्रहरूमा तमु ल्होसार विशेष रूपमा यो पर्व मनाउने गरिन्छ। यो पर्वको दिन मेला, प्रदर्शनी र सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिएको हुन्छ। तमु ल्होसार यो नयाँ वर्षको सुरुवातको सङ्केत पनि हो। यो गुरुङ समुदायको 12 वर्षे चक्र प्रणाली हुन्छ। जनावर, मुसा, गोरु, बाघ आदि यस पर्वसँग सम्बन्धित हुन्छन्। तमु ल्होसार गुरुङ समुदायको मौलिक पहिचान, परम्परा र संस्कृतिको अभिव्यक्ति हो। यी पर्वहरूमा यी यस्तै खालका नृत्य, दान भाकाहरूमा नृत्य गर्ने गरिन्छ। नर्वेमा पनि पहिलोपटक आयोजना गरिएको तमु ल्होसार यस भव्य रूपमा सम्पन्न भयो। सबै नेपालीहरूले सहयोग पनि गर्नुभएको थियो र यो ठाउँमा नर्वेमा पनि विभिन्न उपस्थित नेपाली जनहरूलाई विभिन्न प्रकारका खानाहरूको व्यवस्था पनि गरिएको थियो। तमु ल्होसारले प्राकृतिक प्रीति र देवताहरूको पूजा गर्ने परम्परालाई प्रतिनिधित्व गर्छ। यस दिन गुरुङ समुदायका मानिसहरूले आफ्नो परम्परागत पुर्खा र सांस्कृतिक जरा सम्झने काम गर्दछन्। प्राय गरेर तमु ल्होसारका दिन गुरुङ समुदायहरूले परम्परागत पोसाक लगाउने गर्दछन्। जस्तै महिलाहरूले गुन्यु चोली, पटुका र सुनको गरगहना लगाउँछन् भने पुरुषहरूले दौरा सुरुवाल, परम्परागत टोपी, टोपीमा फुल लगाएर लगाउँछन्। सांस्कृतिक नृत्य र गीत, रोधी गीत, साङ्लो नृत्य यस्तै खालका परम्परागत भाका प्रस्तुत गरिन्छ। यो चाडले समुदायभित्रको मेलमिलाप, एकता र आपसी सम्बन्धलाई बलियो बनाउने काम गर्दछ। तमु ल्होसार गुरुङ समुदायले मनाउने विशेष पर्व हो, जसले नयाँ वर्षको सुरुवातको सङ्केत पनि गर्दछ। यो पर्व मुख्यतः गुरुङ तमु समुदायमा अत्यन्त महत्त्वपूर्णका साथ मनाइने गरिन्छ। यसको महत्त्वलाई धार्मिक, सांस्कृतिक र सामाजिक पक्षबाट पनि बुझ्न सकिन्छ। नर्वेमा पहिलोपटक आयोजना गरिएको यस तमु ल्होसार पर्वमा सहयोग गर्नुहुने सबैलाई तमु समाज नर्वेले धन्यवाद ज्ञापन पनि गरेको थियो। र उक्त कार्यक्रममा नर्वेमा स्थापित अन्य सङ्घ संस्थाका प्रतिनिधिहरूको पनि बाक्लो उपस्थिति देखिन्थ्यो। सुरुको पहिलो चरणमा शुभकामनासहित शुभकामना आदान प्रदान गरिएको थियो भने र बिचमा खाजा खानाको व्यवस्था पनि गरिएको थियो र कार्यक्रमको अन्त्यमा चुड्का नाचसहित उपस्थित सम्पूर्ण नेपालीहरूलाई बेलुकाको खानासहित कार्यक्रमको समापन गरिएको थियो।
स्वीकार्नुहोला हाम्रो तर्फबाट यो अन्तिम नृत्य
र बीचबीचमा फोटो सेसनसहित कार्यक्रम
कौडा गीत। धन्यवाद।
सम्पन्न भएको थियो। र यहाँ देख्न सकिन्छ दर्शकहरूको बाक्लो उपस्थिति, प्रायः महिलाहरूले परम्परागत पोसाक लगाएको दृश्य पनि देखिन्छ। ध्यान गरिन्छ। भर्खरै क्रिसमस सकियो भन्नुभयो, क्रिसमस यहाँको चल्ती अनुसार क्रिसमस रूप पनि ध्यान गरिन्छ। चुड्का नाच नेपालमा गुरुङ समुदायभित्र अधिक प्रख्यात मानिन्छ। यो नाच एक हप्तासम्म पनि निरन्तर चलिरहन्छ। राति दिउँसो अझै ढोलकीको तालमा, डम्फुको तालमा नाच्ने गरिन्छ। गाउँघरमा लामो समयसम्म यो घोडा नाच गुरुङ समुदायभित्र नाच्ने गरिन्छ।
मलाई यो ड्रेस मन पर्यो। नेपालमा
ड्रेसै राम्रो छ।
नेपालमा चाहिँ जस्तो भयो कि।